नमस्कार सबैजनालाई। आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को युनिट अर आउटपुट कस्टिङ भन्ने च्याप्टर यानि कि कस्ट सिट भन्ने च्याप्टरबाट कस्ट सिट मात्र बनाउने, कस्ट सिट र टेन्डर सिट चाहिँ योभन्दा अगाडि पनि मैले राखेको छु है। अब यो भिडियोमा चाहिँ म कस्ट सिट मात्र बनाउने वाला क्वेसन यहाँ लिएर आएको छु। प्लिज यो भिडियो राम्रोसँग हेर्नुहोला है। यो चाहिँ रहेको छ तपाईको पेज नम्बर 247 अन्तर्गतको क्वेसन नम्बर 18 यानि कि 2068 को क्वेसन रहेको छ। यो प्रब्लम म सल्भ गरेर देखाउनेवाला छु आजको यस भिडियोमा। प्लिज राम्रोसँग हेर्नु होला है त। अनि प्लिज यो कस्ट सिटमा अब के पछि के आउँछ र कुन हेडमा के के जान्छ भन्ने कुरा चाहिँ तपाईले सबभन्दा पहिला फर्म्याट नजानिकन तपाईले यो प्रब्लम गर्न सक्नुहुँदैन। त्यही भएर सबभन्दा पहिला फर्म्याट आउन जरुरत छ। घरमा प्लिज राम्रोसँग तपाईहरु त्यो फर्म्याटमा के पछि कुन आउँछ त्यो राम्रोसँग स्टडी गर्नुस्, फर्म्याटलाई लेख्नुस् नहेरिकन, अनि बल्ल क्वेसन सल्भ गर्नेतिर लाग्नुस्, कन्फिडेन्ट बढ्छ क्या। त्यत्तिकै यहाँ क्वेसन मात्र हेरेर तपाईले प्रब्लम गर्न सक्नुहुँदैन, यो कुरा चाहिँ क्लियर हुनुहोस्। ल अब हेर्नुस्, अब यहाँ त तपाईलाई सिधै कस्ट सिट मात्र बनाउने भनेपछि तपाईलाई यहाँ क्वेसनमा के दिएको हुन्छ भन्दाखेरि तिनवटा चिज, र मेटेरियल, वर्क इन प्रोग्रेस र फिनिस गुड्सको ओपनिङ र क्लोजिङ स्टक दिएको हुन्छ, ठिक छ हैन? यहाँ पनि दिएको छ। अब यहाँ तपाईले के गर्नुपर्छ भन्दाखेरि नि यस्तो खालको कस्ट सिटको क्वेसन छ भने नि सबभन्दा पहिला हामीले र मेटेरियलको काम के, र मेटेरियल किनेको वाला सबभन्दा पहिला र मेटेरियलसँग रिलेटेड या र मेटेरियल पर्चेस गर्दाखेरिको खर्चहरू तपाईले सबभन्दा पहिला राख्ने। अनि फर्स्टमा चाहिँ के लेख्ने भन्यो भने सबभन्दा फर्स्टमा लेख्ने जहिले पनि र मेटेरियलको ओपनिङ स्टक। अनि एउटा कुरा याद गर्नुहोस्, ओपनिङ स्टकलाई कस्ट सिटमा एड गर्ने हो, क्लोजिङ स्टकलाई लेस गर्ने हो, जुनसुकै होस् त्यसको, ठिक छ। सबभन्दा पहिला लेख्ने opening stock of raw material, मैले यहाँ फर्म्याटको बारेमा धेरै कुरा गरिनँ किनभने फर्म्याट तपाईँलाई थाहा चाहिँ छ हैन, फर्म्याट नहेरिकन हुँदैन, यो माथि कस्ट सिट लेख्नै पर्यो हैन। ल opening stock of raw material भनेर यहाँ तपाईँलाई क्वेसनमा दिएको छ, हेर्नुहोस् रुपिज भनेर यहाँ दिएको छ कति, 1,75,000। ल 1,75,000 यहाँनिर लेखेँ मैले 1,75,000। अब यसमा एड गर्नुपर्छ, के एड गर्ने भन्दाखेरि जस्तै पर्चेज अफ र मेटेरियल, मतलब र मेटेरियल किन्दाखेरिको खर्चहरू, र मेटेरियल किनेको, र मेटेरियल किन्दाखेरि जस्तै कस्टम ड्युटीहरू, इम्पोर्ट ड्युटी लाग्यो, क्यारिज ढुवानी खर्च लाग्यो, carriage inward, carriage on purchase हो यहाँ राख्ने म्याटेरियल किन्दाखेरिको खर्चहरू। अब के के छ हेरौँ। र मेटेरियल पछाडि यहाँ work in progress, finish goods छ, यो opening stock, closing stock last लास्टतिर हुन्छ, अलिक पछि पछि हुन्छ भनौँ न। सेल्स छ त्यो सबभन्दा लास्ट। त्यसपछि आयो यहाँ र मेटेरियल पर्चेज, हेर्नुहोस् र मेटेरियल पर्चेज हो, यो र मेटेरियल पर्चेज तपाईँले लेख्नु पर्यो यहाँ 3,66,000। ल मैले यसलाई टिक लगाएँ, र मेटेरियल किनेको भनेर यहाँ सिधै दिएको छ। कहिलेकाहीँ तपाईँलाई डाइरेक्ट र मेटेरियल पनि दिन सक्छ, त्यो यहीँ लेख्नुहोस् एडमा। अब यहाँ त तपाईँलाई के दियो, र मेटेरियल पर्चेज भनेर दियो क्लियरली, र मेटेरियल पर्चेज। अनि तपाईँलाई कहिलेकाहीँ क्वेसनमा झुक्काउनुको लागि पर्चेज मात्र पनि दिन्छ है, त्यहाँ एक दुईवटा क्वेसन छ त्यहाँ पर्चेज मात्र दियो भने पनि यहीँनिर एड पर्चेज भनेर लेख्ने, र मेटेरियल किनेको भन्ने बुझिन्छ के, ठिक छ। ल अब यो पछाडि र मेटेरियल पर्चेज यहाँ लेखौँ 3,66,000, 3,66,000 भनेर लेख्ने। अब यसमा जाने आइटम भने जस्तै carriage inward, carriage on purchase, carriage त्यो एउटै हो नि त, इम्पोर्ट ड्युटी, कस्टम ड्युटी, किन्दाखेरिको खर्चहरू राख्ने है। अब यो पछाडि के छ, डाइरेक्ट वेजेस, डाइरेक्ट वेजेस अहिले एकछिनपछि राख्ने हो, अहिले होइन। Indirect wages, indirect wages factory ओभरहेडमा हुन्छ, factory rent, factory overhead, expenses on purchase, खर्च पर्चेजमा, खरिद गर्दाखेरिको खर्च भनेपछि मैले अघि भर्खर भने हो किन, पर्चेज गर्दाखेरिको खर्च जहिले पनि यहाँ हुन्छ। ल लेखौँ expenses on purchase, expenses on purchase भनेर तपाईँले यसरी लेख्नु पर्यो। ल एक्सपेन्सेस अन पर्चेज भनेर तपाईँलाई यहाँ क्वेसनमा दिएको छ, एक्सपेन्सेस अन पर्चेजेस, ल यस जे छ त्यही लेखौँ न होइन। यो दिएको छ तपाईँलाई क्वेसनमा, पख्नुहोस् है यहाँ देखाइदिन्छु तपाईँलाई, यहाँ कहिलेकाहीँ एमाउन्ट गर्ने बेलामा गडबड हुनसक्छ। 1 2 3 4 5 6, 1 2 3 4 5 6, एक्सपेन्सेस अन पर्चेजेस 11,500 रहेछ है त, 11,500। त्यसरी नै गर्नै पर्यो किनभने आँखा तिर्मिदिन्छ होइन, एमाउन्ट यताउता पर्नुभन्दा बरु गर्नुहोस् होइन, चाहे म होस् चाहे तपाईँ होस् होइन।
ल अब यहाँ हेर्नुहोस्, एक्सपेन्सेस अन पर्चेस पछाडि क्यारिज आउटवार्ड छ। क्यारिज इनवार्ड भए भए यहीँ लेख्थ्यौँ हामी होइन, म्याटेरियलसँग रिलेटेड हुन्थ्यो। क्यारिज आउटवार्ड भने सेलिङ ओभरहेडमा राख्ने, advertisement selling, office rent and taxes office overhead, selling and distribution expenses office overhead, depreciation of machinery factory ओभरहेडमा है त। डेप्रिसिएसन अन भेहिकल भन्यो भने सेलिङमा राख्ने, डेप्रिसिएसन अन मेसिनरी भनेको छ, डेप्रिसिएसन अफ मेसिनरी चाहिँ फ्याक्ट्रीमा राख्ने, depreciation on office building, furniture, computer भन्यो भने चाहिँ अफिसमा राख्नुहोस् है त। त्यही भएर डेप्रिसिएसन अफ मेसिनरी केमा राख्ने? फ्याक्ट्रीमा है, फ्याक्ट्रीमा। ल अब यहाँ यति हो। यो पछाडि के गर्ने भन्दाखेरि र मेटेरियलको यहाँ के छ, र मेटेरियललाई मैले टिक लगाएँ। र मेटेरियलको यहाँ के छ? Closing stock. यसलाई के गर्नुपर्छ तपाईँले? लेस। त्यही भएर लेख्नुहोस् यहाँ less closing stock of raw materials भनेर लेख्ने है, र मेटेरियल्स। ल र मेटेरियल्सको यहाँ कति छ भन्दाखेरि क्लोजिङ स्टक 1,91,000, 1,91,500, 1,91,500। यसलाई राख्नुहोस् ब्राकेटमा, केमा? लेस भनेपछि ब्राकेटमा। ल अब यो हिसाब गरौँ, यसबाट आउँछ cost of material consumed 1,75,000 plus 3,66,000 plus 11,500, 11,500 minus 1,91,000, 1,91,500, 500। यो आयो 3,61,000, 3,61,000। यसलाई भन्छौँ हामी कि मेटेरियल कन्ज्युम लेख्नुहोस्, कि नभए कस्ट अफ मेटेरियल कन्ज्युम्ड भनेर लेख्नुहोस्, मेटेरियल्स कन्ज्युम्ड या मेटेरियल कन्ज्युम मात्र या र मेटेरियल कन्ज्युम जे लेख्नु भए पनि हुन्छ। अब यहाँ क्वेसनमा हेर्नुहोस् न, prepare cost seat showing A नम्बरमा प्राइम कस्ट भने भएर म प्राइम कस्टको टाइममा मात्र ए लेख्छु, नभए तपाईँलाई यहाँ लेख्नु मन लागेको छ भने लेखेँ नि केही फरक पर्दैन, म चाहिँ क्वेसन अनुसारले जान्छु है त। ल अब यो पछाडि हामीले के एड गर्ने, एड लेखे नि हुन्छ नभए डाइरेक्टली लेख्दा नि हुन्छ। के एड गर्ने भन्दाखेरि अघि यहाँ देखाएको थियो नि डाइरेक्टवाला, उयो डाइरेक्ट वेजेस। कहिलेकाहीँ डाइरेक्ट वेजेसको अर्को नाम म्यानुफ्याक्चरिङ वेजेस, प्रोडक्टिभ वेजेस पनि हो है, नझुक्किने। डाइरेक्ट वेजेस, म्यानुफ्याक्चरिङ या प्रोडक्टिभ वेजेस। ल डाइरेक्ट वेजेस लेखाउँ कति छ यहाँ भन्यो भने डाइरेक्ट वेजेस रहेको छ 1,52,500, 1,52,500 लेख्नुहोस् है त। 1 लाख पक्नुहोस् है, डाइरेक्ट वेजेस यहाँ हुन्छ 1,52,000 कति 500, 1,52,500 होइन त। ल अब यो पछाडि तपाईँलाई क्वेसनमा कहिलेकाहीँ डाइरेक्ट वेजेस डाइरेक्ट लेबर एउटै हो होइन, यहाँ कहिलेकाहीँ तपाईँलाई डाइरेक्ट एक्सपेन्सेस या चार्जेबल एक्सपेन्सेस भनेर दियो भने पनि तपाईँले यहीँ राख्नुपर्छ एड भनेको ठाउँमा यहाँनिर, तर अहिले दिएको छ त छैन, त्यही भएर यो दुईवटा जोडौँ मुनि राखौँ। ल जोडौँ है त, 3,61,000मा प्लस उयो 1,52,500 जोड्ने, यो आउँछ 5,13,500, 5,13,500। यसलाई के भन्छौँ हामी? यो कस्ट अफ मेटेरियल कन्ज्युम भने त डाइरेक्ट वेजेस, सरी डाइरेक्ट मेटेरियलको काम गर्यो, र मेटेरियलको काम गर्यो यो सबैले। अब यो डाइरेक्ट र मेटेरियलमा डाइरेक्ट वेजेस जोड्यो भने यो रिजल्ट डाइरेक्ट डाइरेक्ट जोडेको रिजल्टलाई हामी भन्छौँ प्राइम कस्ट। क्वेसनले मागेको छ यो ए नम्बर रिक्वायर्डमा, त्यही भएर ए लेखेँ मैले क्वेसन बमोजिम। अब प्राइम कस्टमा के एड गर्ने भन्दाखेरि हामीले यहाँ एड गर्नुपर्छ फ्याक्ट्री ओभरहेड्सहरू, फ्याक्ट्री ओभरहेड्स। अब अन्डरलाइन गर्ने किनभने यहाँ दुई तिनवटा कि कतिवटा छ क्यारे, त्यही भएर अन्डरलाइन गर्ने। नभए डाइरेक्टली फ्याक्ट्री ओभरहेड दिएको छ केही भनेन भने फ्याक्ट्री ओभरहेड भनेर डाइरेक्टली एमाउन्ट राख्न सक्छौँ, तर यहाँ विभिन्न टपिकहरू दिएको छ हेर्नुहोस्। सबभन्दा पहिला कुन हुन्छ भन्दाखेरि फ्याक्ट्री ओभरहेडमा भन्दाखेरि उयो इन्डाइरेक्ट वेजेस। इन्डाइरेक्ट भनेको जति सबै यहीँ राख्ने फ्याक्ट्री ओभरहेडमा, indirect wages, indirect material, indirect expenses सबै यहाँ है त। अब लेखौँ पहिला इन्डाइरेक्ट वेजेसको कति, 12,750, इन्डाइरेक्ट वेजेस 12,750, ठिक छ। ल इन्डाइरेक्ट वेजेस पनि भयो। अब अर्को जान्छ उयो फ्याक्ट्री रेन्ट, इन्डाइरेक्ट वेजेस पछाडि फ्याक्ट्री रेन्ट 1,15,000, 1,15,000 फ्याक्ट्रीवाला रेन्ट लेखौँ है त, फ्याक्ट्रीवाला रेन्ट। ल फ्याक्ट्रीवाला रेन्ट तपाईँलाई यहाँ दिएको छ कति भनेको भर्खर 1 लाख 15,000 होइन त। अब फ्याक्ट्री रेन्ट पछाडि 1,15,000को फ्याक्ट्रीवाला रेन्ट पछाडि तपाईँको यहाँ फ्याक्ट्री ओभरहेडमा जाने आइटम कुन भन्दाखेरि यो हुँदैन, यहाँ छ डेप्रिसिएसन अफ मेसिनरी, यसलाई लेखौँ depreciation of machinery 13,500, depreciation of machinery, depreciation of machinery 13,500, यसरी क्लियर हुनुहोस्। ल अब डेप्रिसिएसन अन मेसिनरी 13,500 पछाडि अब हाम्रो यो के अरे फ्याक्ट्रीमा जाने आइटमहरू सिधेको छ। ल अब यसलाई जोडौँ त, टोटलमा निस्किन्छ के, यो तिनवटालाई हामी जोड्यौँ भने के निस्किन्छ? फ्याक्ट्री ओभरहेड है। ल यो तिनवटालाई जोडौँ त, 12,750, 12,750 प्लस 1,15,000, 1,15,000, 1,15,000 प्लस 13,500, 13,500, यो हुन्छ 1,41,000, 1,41,250। ल अब यो 1,41,250 माथिको प्राइम कस्टसँग जोडौँ होइन, प्राइम कस्ट छ 5,13,000, 5,13,500, यो आउँछ 6,54,000, 6,54,750। यसलाई हामी भन्छौँ अब फ्याक्ट्री कस्ट। अब इन्कर्ड हो कि फ्याक्ट्री कस्ट मात्र हो, अब पहिला म तपाईँलाई बुझाउँछु है त। क्वेसनमा यहाँ तपाईँलाई के दिएको छ भन्दाखेरि हेर्नुहोस्, वर्क इन प्रोग्रेस दिएको छ, हेर्नुहोस् त, दिएको छ छैन भन्नुहोस्। वर्क इन प्रोग्रेस दियो भने यसलाई यहाँ के लेख्ने, फ्याक्ट्री कस्ट इन्कर्ड भनेर लेख्ने। तर क्वेसनमा फ्याक्ट्री के अरे क्वेसनमा वर्क इन प्रोग्रेस दिएन, वर्क इन प्रोग्रेस यानि कि डब्लुआइपी, सेमी फिनिस गुड्स जे पनि भन्न सक्छ, त्यो दिएन भने तपाईँले के गर्ने, फ्याक्ट्री कस्ट मात्र लेख्ने, यहीँ नै फ्याक्ट्री कस्ट हुन्छ। तर यहाँ तपाईँलाई के दिएको छ, ओपनिङ र क्लोजिङ स्टक दिएको छ डब्लुआइपीको, वर्क इन प्रोग्रेसको, त्यही भएर यहाँ लेख्नुहोस् एड, ओपनिङ स्टकलाई त एड गर्नुपर्छ, मैले भनेको थिएँ, opening stock of work in progress, पुरा नाम छ, पुरै नाम लेख्नुहोस्, सर्ट फर्म दियो भने मात्र सर्ट फर्म युज गर्नुहोस्, वर्क इन प्रोग्रेस। अनि अर्को less closing stock of work in progress भनेर लेख्नुहोस्। ल अब एमाउन्ट हेर्ने काम गरौँ होइन, क्वेसनबाट हेर्ने हो त्यो त। वर्क इन प्रोग्रेस 1,28,000, 1,35,500, यसलाई प्लस यसलाई माइनस होइन त। ल लेख्नुहोस्, ओपनिङ स्टक 1,28,000, क्लोजिङ स्टक 1,35,500, क्लोजिङ स्टक चाहिँ 1,35,500, यो केमा, ब्राकेटमा, बुझ्नुभयो। ल अब यहाँ लाइन तान्ने, अब गरौँ हिसाब एभ्री वान। 6,54,750 त छँदैछ, प्लस 1,28,000 भयो, माइनस 1,35,000, 1,35,500, 500, यो आउँछ 6,47,250, 250 होइन, 6,47,250। यसलाई हामी भन्छौँ बल्ल के, फ्याक्ट्री कस्ट। अनि फ्याक्ट्री कस्ट तपाईँलाई बुक अनुसारले बी नम्बरमा सोधेको भएर मैले यहाँ फ्याक्ट्री कस्टको सिधा लेखेँ यहाँ बी भनेर, बुझ्नुभयो। अब फ्याक्ट्री कस्ट पछाडि हामीले यहाँ के एड गर्ने भन्दाखेरि हामीले यहाँ एड गर्नुपर्छ office and administrative overheads, कार्यालय तथा प्रशासनिक खर्चहरू। अब यसमा विभिन्न हेडिङहरू होला होइन, त्यही भएर यसलाई अन्डरलाइन गरेँ मैले। अब यसमा के के छ खोजौँ। सबभन्दा पहिला यसमा हुन्छ एउटा मात्र छ है क्या, ल एनिवे जतिवटा भए पनि एउटा यो क्यारिज आउटवर्ड एडभर्टिजमेन्ट त सेलिङमा पऱ्यो, यो सेलिङ पनि सेलिङमा परिहाल्यो। अफिस रेन्ट एन्ड ट्याक्सेस, ल यो लेख्नुहोस् त, अफिस रेन्ट एन्ड ट्याक्सेस यसरी लेखौँ। ल अफिस रेन्ट एन्ड ट्याक्सेस, अरू कुनै छ त हेर्नुहोस् राम्रोसँग, यिनीहरू परेन, यो सबै लेखिसकेँ हामीले टिक गरेको जति अरू छैन। ल अफिस रेन्ट एन्ड ट्याक्सेस थर्डको 12,500 लेखौँ, एउटा मात्र आइटम छ त्यही भएर यहाँनिर लेखेँ है मैले 12,500, बुझ्नुभयो मैले भनेको, एउटा मात्र छ त्यही भएर यहाँ नलेखेर सिधै यहाँ लेखेको है त, पाइन्छ। ल अब यो गर्नुहोस् क्यालकुलेसन, जोडौँ, कस्ट सिट भनेपछि सबै लागतहरू जोड्ने त हो नि काम होइन।
आम्दानी आए पो, क्लोजिङ स्टक आए पो घटाउने त। ल अब यहाँ 6,47,000 पख्नुहोस् है, 6,47,250बाट उयो जोड्नु पऱ्यो, प्लस 12,500, 12,500, 6,59,000, 6,59,750 आयो, 6,59,750 आयो। यो 6,59,750लाई हामी के भन्छौँ भन्दाखेरि कस्ट अफ प्रोडक्सन भन्छौँ। सी भनेर लेखौँ, सी कस्ट अफ प्रोडक्सन, ठिक छ। अब यो कस्ट अफ प्रोडक्सन आएपछि अब हामीले यहाँ के गर्नुपर्छ भन्दाखेरि एड गर्नुपर्छ। कसलाई एड गर्ने? फिनिस गुड्सको ओपनिङ स्टकलाई लेखौँ, add opening stock of finish goods भनेर लेख्ने। प्लिज है, कुन पछि के लेख्ने भनेर यो प्रब्लम गर्नुभन्दा अगाडि त्यो फर्मेट राम्रोसँग तपाईँले आफ्नो बुकमा छ कि कपीमा छ त्यो फर्मेट राम्रोसँग हेर्नुहोस्, अनि मात्र सक्नुहुन्छ है, नभए सकिँदैन है, किनभने कुन पछि के आउँछ तपाईँलाई आउनुपर्छ। ल अब लेस भनेर लेखौँ यहाँ, less closing stock of finished goods भनेर लेखौँ, ठिक छ। अब यहाँ हेर्नुहोस्, तपाईँलाई यहाँ क्वेसनमै दिएको छ फिनिस गुड्सको opening stock 1,54,000, closing stock 1,31,000 लेखौँ। ओके, ल ओपनिङ स्टक कति फिनिस गुड्सको? 1,54,000। क्लोजिङ स्टक कति हो? 1,31,000, ब्राकेटमा राख्नुहोस् 1,31,000, यसरी राखौँ, यहाँ लाइन तानौँ, ल लेखौँ। अब यहाँ हिसाब गरौँ त, यसमा प्लस 1,54,000 माइनस 1,31,000, 1,31,000, यो आयो 6,82,000, 6,82,750। अब यसलाई के भन्ने भन्दाखेरि यसलाई हामी भन्छौँ डी भनेर cost of goods sold, त्यहाँ दिएको छ कि डीमा, त्यही भएर मैले लेखेको, म देखाउँछु तपाईँलाई। ल डीमा कस्ट अफ गुड्स सोल्ड होइन, यहाँ कस्ट अफ गुड्स सोल्ड 6,82,750 त्यही नै आएको छ। ल अब यसमा के जोड्ने भन्दाखेरि अब बल्ल यहाँ जोड्ने के, एड भनेर लेख्ने, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेर लेख्ने, डिस्ट्रिब्युसन ओभरहेड्स, बिक्री वितरण खर्चहरू सिम्पल भन्नुपर्दा, ठिक छ। अब यसमा के के पर्छ, अघि नै मैले भनेको थिएँ थोरै केही कुराहरू, जस्तै उयो क्यारिज आउटवार्ड, बाहिरी ढुवानी भन्छ नेपालीमा, क्यारिज आउटवार्ड, क्यारिज इनवार्ड भएर चाहिँ माथि र मेटेरियलको टाइममा हुन्थ्यो। ल क्यारिज आउटवार्ड कति छ? क्यारिज आउटवार्ड पख्नुहोस् है, हेरेर लेखौँ, 1 2 3 4 5, 22,500, क्यारिज आउटवार्ड 22,500। त्यसपछि क्यारिज आउटवार्ड पछाडि के छ यहाँ भन्यो भने एडभर्टिजमेन्ट छ, एडभर्टिजमेन्ट 1 2 3 4, एडभर्टिजमेन्ट 13,500, 13,500 के को, यहाँ लेख्नुहोस् एडभर्टिजमेन्ट भनेर, एडभर्टिजमेन्ट या एडभर्टाइजिङ जे पनि आउन सक्छ, एउटै हो। त्यसपछि अर्को लेख्नुपर्छ यहाँ हेर्नुहोस्, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस कति? 16,500। ल 16,500, 16,500 के लेख्नु पर्यो यहाँ? सेलिङ एन्ड डिस्ट्रिब्युसन, ल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर लेख्नु पर्यो तपाईँको बुक अनुसारले। ल अब यही तिनवटा जस्तो लाग्यो मलाई, लगभग सबै लेखिसक्यो हामीले है त, सबै लेखेन हेर्नुहोस् राम्रोसँग सबै लेखिसक्यो। ओके, ल अब यो पछाडि के गर्ने भन्दाखेरि यो तिनवटालाई जोड्ने, यो तिनवटालाई हामी भन्छौँ total selling and distribution overhead. ल जोडौँ त, 22,500 पख्नुहोस् है, 22,500 प्लस 13,500, 13,500 प्लस 16,500, 16,500, यो आउँछ तपाईँको 52,500, 52,500। यसलाई हामी के भन्छौँ रे? Total selling and distribution overhead. अब यो माथिसँग जोड्ने 52,500 प्लस 6,82,750, 750, यो आउँछ 7,35,000, पख्नुहोस् है, 7,35,250 यो आउँछ। अब यो 7,35,250लाई तपाईँले के लेख्ने भन्दाखेरि यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोडेकोलाई हामी के भन्छौँ? टोटल कस्ट भनेर लेख्ने या कस्ट अफ सेल्स पनि लेख्न मिल्छ, टोटल कस्टै लेख्छु म प्रायः, त्यही भएर यही लेखेँ। टोटल कस्ट यहाँ ई नम्बरमा सोधेको छ, त्यही भएर मैले यहाँ ई नम्बर पनि लेखेँ। अब यो टोटल कस्टमा हामीले के गर्नुपर्छ सबलाई थाहा छ। हामीले यहाँ के गर्नुपर्छ, एड भनेर प्रफिट लेख्नुपर्छ। अब क्वेसनमा खोज्नुहोस् यहाँ राम्रोसँग, प्रफिट भनेर यहाँ तपाईँलाई राम्रोसँग हेरौँ है, यहाँ प्रफिट भनेर तपाईँलाई काहीँ 10% on sales, 10% on cost दिएको छ त? छैन। तर के दिएको छ क्वेसनमा, यहाँ हेर्नुहोस्, सेल्स भनेर भ्यालु दिएको छ कति, 10 लाख। भनेपछि तपाईँले लास्टमा जुन सेल्स निकाल्नुहुन्थ्यो नि, आज सेल्स निकाल्ने होइन, यो क्वेसनमा प्रफिट निकाल्नु पर्यो। सेल्स तपाईँलाई क्वेसनमै दिएको छ भनेपछि हामीले के बुझ्ने, प्रफिट जोडेर सेल्स निकाल्थ्यौँ हामीले। आज चाहिँ हामीलाई क्वेसनमै के दिएको छ, सेल्स या सेल्स भ्यालु दिएको छ। कति सेल्स दिएको छ अरे क्वेसनमा, 10 लाख। अब यहाँ लेखौँ 10 लाख, मुनिपट्टि 10 लाख, ठिक छ। यो सेल्स भयो। अब यो सेल्स र टोटल कस्टको हेल्पले के निकाल्ने, आज प्रफिट निकाल्ने। कसरी निकाल्ने, सेल्स माइनस टोटल कस्ट गर्नुहोस्, प्रफिट निस्किहाल्छ। ल गरौँ, 10 लाखमा 7,35,250 घटाउने। ल 10 लाखमा है त, ल घटाउनुहोस् तपाईँहरू पनि। 10 लाखमा 7,35,250 घटाउँदा आउँछ 2,64,750, 750। यो भयो तपाईँको प्रफिट। कसरी निकाले, सेल्स एमाउन्ट क्वेसनमा दिएको छ, टोटल कस्ट भर्खर निकालेको, यो सेल्सबाट टोटल कस्ट घटाउनुहोस्, प्रफिटको एमाउन्ट आउँछ। अब यो दुईवटा जोड्नुहोस् न, टोटल कस्ट र भर्खर निकालेको प्रफिट 10 लाखै हुने हो, बुझ्नुभयो नि। यो 10 लाखलाई मैले यहाँ डबल लाइन क्लोज गरेँ। यो भयो प्रफिट र सेल्स। क्वेसनमा प्रफिटलाई एफ नम्बर मानेको छ, त्यही भएर यहाँ एफ नम्बर लेखेँ। जी नम्बर सेल्स त क्वेसनमै दिएको छँदैछ, त्यो जी लेख्नु परेन। लास्टमा फर्म्याटको लाइन तानौँ, म यहाँ लाइन तान्छु। अनि यो क्वेसन अहिले सिधिसकेका छैन एभ्री वान है, यसलाई यहाँ अलिकति केही एक्स्ट्रा काम पनि गर्नुपर्छ यो क्वेसनमा, ठिक छ। ल तपाईँहरू पनि लाइन तान्नुहोस्, मैले पनि यहाँ लाइन ताने भनौँ न। ल ल ठिक छ। अब यो पछाडि यहाँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यहाँ लाइन तानिसकेपछि अब यहाँ तपाईँलाई क्वेसनमा हेर्नुहोस्, एफ नम्बरमा त प्रफिट भयो, हेर्नु होला है, एफ नम्बरमा त प्रफिट भयो, नेट प्रफिट या प्रफिट एउटै हो। जी नम्बरमा हेर्नुहोस्, हुन त अहिलेको लेटेस्ट मोडल क्वेसनमा यस्तो खालको आउने चान्स त कम हो, त्यही पनि यो म सिकाउँछु तपाईँहरूलाई क्वेसनमा दिएको कारणले, बुझ्नुभयो कि भएन। जी नम्बरमा के भनेको छ, percentage of profit on sales, यो तपाईँले फर्म्याट बाहिर गर्ने क्यालकुलेसन। अर्को के भनेको छ एच नम्बरमा, percentage of total cost on sales, total cost सेल्सको आधारमा पर्सेन्ट निकाल्ने होइन, पर्सेन्टेज अफ प्रफिट यहाँ टोटल कस्टको पर्सेन्ट निकाल्ने, यहाँ प्रफिटको पर्सेन्ट निकाल्ने, तर कहाँ गर्ने रे, फर्म्याट बाहिर। त्यही भएर म अर्को पेजमा जी नम्बर लेख्छु, किनभने यहाँ त प्रफिटमा एफ नम्बर भइहाल्यो। अब जी नम्बरको लागि हेर्नुहोस्, यो फर्म्याट बाहिर है, फर्म्याटमा बनाउने होइन यो। ल जी नम्बर भनेर मैले यहाँनिर लेखेँ। के भनेको छ जी नम्बरमा, percentage of profit on sale, percentage of profit on sale है, on sales equals to percentage लेखे नि भयो, यसरी साइन पर्सेन्टेज लेखे नि हुन्छ है। अब यो फर्मुला कसरी याद गर्ने भन्दाखेरि सिम्पल त छ, पर्सेन्टेज अफ प्रफिट, प्रफिटको पर्सेन्ट निकाल्न हो नि, प्रफिटलाई लेख्ने माथि, सिम्पल छ है। अन सेल्स भनेर यो सेल्सलाई कहाँ राख्ने, मुनिपट्टि। पर्सेन्टेज भनेपछि के गर्नु पर्यो, इन्टु 100, सिद्धो। अब इक्वल्स लेख्ने, प्रफिट भनेपछि अघि नैको प्रफिट निकालेको यहाँ हेर्नुहोस्, प्रफिट कति निकालेको हामीले, 2,64,750 लेखौँ, 2,64,750 डिभाइड बाई सेल्स तपाईँको त्यहीँ बुकमै छ 10 लाख, नभए त्यही अहिलेको फर्मेटमा हेरे पनि भयो, 10 लाख इन्टु 100 गर्ने इक्वल्स टु, ल अब निकालौँ एभ्री वान, 2,64,750 into 100 into 100 divide by 10 lakh, ल 10 लाख यो आउँछ 26.475, 26.475 यो सबै लेखेँ मैले पर्सेन्ट, त्यही दियो होला तपाईँलाई आन्सर पनि, होइन त। अब यो पछाडि एच नम्बरमा तपाईँलाई त्यहाँ के सोधेको छ हेर्नुहोस् राम्रोसँग, म त्यही लेख्छु, percentage of total cost on sales। ल लेखौँ, percentage of या सिम्बल गरे पनि भयो, percentage of total cost on sales निकालौँ पर्सेन्ट। अघि नै यहाँ प्रफिट अन सेल गरेर प्रफिट माथि लेखेँ नि, त्यस्तै यहाँ टोटल कस्ट कहाँ राख्ने? माथि लेख्ने, डिभाइड बाई यहाँ अन सेल्स भनेर सेल्स मुनि लेखाएको थियो, यहाँ पनि अन सेल्स भनेर सेल्स कहाँ राख्ने? मुनि। यसरी नै निकाल्ने हो सबैको पर्सेन्ट निकाल्ने तरिका। अन भनेकोलाई तलपट्टि राख्ने, कसको पर्सेन्ट निकाल्न त्यसलाई माथि, इन्टु 100। अब लेखौँ टोटल कस्ट हाम्रो भर्खर कस्ट सिटमा कति निकालेको थियो हेर्नुहोस् त। कस्ट सिटमा टोटल कस्ट 7,35,250, 7 लाख, हेरौँ है, 7,35,250 divide by sales त थाहा भइहाल्यो 10 लाख इन्टु 100। अब यो गर्नुहोस् क्यालकुलेसन एभ्री वान, तपाईँहरू पनि गर्नुहोस्। 7,35,250 into 100 divide by 10 lakh, यो आउँछ 73.525, 73.525% हो। यही दिएको छ तपाईँलाई बुकमा पनि आन्सर। ल यो भयो तपाईँको एक्स्ट्रा काम। अब यो खालको पर्सेन्ट निकाल्ने अहिलेको क्वेसन अब यसो हेर्दाखेरि खासै औला जस्तो छैन, त्यही पनि कसरी गर्ने यो पुरानो क्वेसनको सोलुसन यो भिडियोमा मैले तपाईँहरूलाई देखाएँ। यो पहिला गरेको थिइनँ होला, अब यहाँ गरेर देखाएँ अलिकति क्वेसन सेलेक्ट गरी गरी। अब यो भिडियो कस्तो लाग्यो प्लिज यो सोलुसन गरेको मन परेमा लाइक, केही छ भने कमेन्ट गर्नुहोस् र आफ्नो साथीलाई सेयर गर्नुहोस्। र कुनै यहाँ वाच मात्र गरिरहनु भएको छ भने प्लिज प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकनलाई पनि प्रेस गर्नुहोला, जसले गर्दाखेरि तपाईँले नयाँ भिडियोको नोटिफिकेसन पाउनुहुन्छ। आजको लागि यति नै। Bye bye everyone, see you.